के छैन। ल, अब दाहिने हात उठाउनुहोस्, दाहिने कान बन्द गर्नुहोस्, ढाड सिधा गर्नुहोस्, यसरी हात यसरी राख्नुहोस्, ढाड सिधा गर्नुहोस्। ओठमा के को फ्याक्ट्री खोलेका छौँ? मुस्कानको। खुसी हुँदै खुसी हुँदै तपाईँहरू सबैजना बस्नुहोस्, आँखा पूर्ण रूपमा बन्द गर्नुहोस् है त, हुन्छ? ल, लामो सास लिनुहोस्, फ्याँक्नुहोस्। सास लिँदा मनमा एकदम आनन्द भएको महसुस गर्नुहोस्। आमा गर्नु न, यसो गर्नु। सास फ्याँक्दाखेरि मनभित्रका सारा तनाव फ्याँकिदिनुहोस्। दाहिने हात उठाउनु, दाहिने कान बन्द गर्नु हो। अब देब्रे हात यसरी राख्नु। सास लिनु, यता यता यता, कसैसँग गफ गर्ने होइन। फ्याँक्नु। सास लिँदा खुसी हुँदै खुसी हुँदै सास लिने, खुसी हुँदै खुसी हुँदै सास छोड्ने। जति चर्को सक्नुहुन्छ त्यति नै ओम गर्ने। सुरु गरौँ है त, सबजनाले सुरु गरौँ। ल, सुरु गरौँ। ओम। मुहारमा आरती सम्झेर लगाउनुहोस्, ताप्नुहोस्, आरती ताप्नुहोस् र बिस्तारै हात यसरी हेर्नुहोस्। आँखा भन्नु, अलि चर्को आँखा आँखा। दुःखका दिन गए, सुखका दिन आए, अब म भाषण गर्न सक्ने हुन्छु। दुवै हात उठाएर अब म माइक समातेर बोल्न सक्ने हुन्छु। अलि माथि, अलि माथि हात उठाउनु न। हुन्छु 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 हुन्छु। हरि शरणम, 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 हरि।
हजुरहरूलाई सबै कुरा राम्रो छ। अब फेरि फेरि आउनु पाउँ दिदीबहिनी, कोही अलिकति घट्टीपट्टि नहोस्, यत्तिकै दिदीबहिनीहरू फेरि सबैजना।
हामी यही घर भएर पैसा नभएका नि होइनौँ, राम्रो राम्रो घर छ, राम्रो राम्रो खान पाएका छौँ, राम्रो राम्रो लाउन पाएका छौँ, त्यो मात्रै विषयमा सोच्ने होइन है। अब हेर्नुहोस्, तपाईँको घरमा पालेको कुकुर मर्यो भने कुकुर मर्यो जाम मलानु भनेर कसैले भन्छन्? फलानु कुकुर मर्यो भन्छन् कि फलानु घरको कुकुर मर्यो भन्छन्? फलानु घरमा पालेको कुकुर मर्यो भन्छन्। त्यस्तै हामी मर्दा नि फलानीकी श्रीमती मरी, फलानीकी दिदी मरी, फलानीकी आमा मरी, फलानीकी फलानी मरी भन्यो भने त्यो कुकुर र ममा के फरक भयो? त्यो भैँसी र ममा के फरक भयो? जति ठुलो घरमा बस्यो होला कुकुर पनि त बस्छ नि ठुलो घरमा।
नपिरो नमान्नु, म आफूलाई पनि भनेको, यता हेर्नु, यता यता। कमसेकम मर्दाखेरि फलाने मरिए अरे जाउँ मलामी भन्नको लागि पनि यो कला चाहिन्छ कि बोल्नेको कला चाहिन्छ। व्यक्तित्व विकास गर्नुपर्छ, नेतृत्व विकास गर्नुपर्छ। अब यसरी मात्रै बसेर हुँदैन। जान्ने त हुनुहुन्छ, तपाईँभित्र धेरै क्षमता छ, तर यति क्षमता सँगसँगै निखार गर्नुपर्छ।
गीत गाइदिनु पर्यो, गीत गाउनु पर्यो। रमाइलो गरिदिनु।